नमस्कार सेवा, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज म गाउँको भतिजीनी छोरी मनिषा राईको शुभ विवाहको यो छोटो भिडियो तपाईहरूलाई साभार गरिरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला भन्दै भतिजीनी छोरीलाई वैवाहिक जीवनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना सहित आशीर्वाद दिँदै म भिडियोको सुरुवात गर्न चाहन्छु। यो हो बिहानीको पहिलो झलक। यो मण्डपमा सिँगारपटार भइसकेको छैन। यो पहिलो बिहानीको समयको भिडियो मैले क्लिक गरिरहेको छु। ब्याकग्राउन्डमा म्युजिक बजिरहेकोले गर्दा सबै साउन्डहरू मैले अफ गरेको छु। यो माथि रहेको यो बार अहिले एकदमै सुनसान छ। यो मर्निङ टाइम छ, त्यही भएर एकदमै सुनसान छ, कोही छैन। यो जाने गेट, यो माथि जाने माथि कफी सेन्टर अनि यो खाने स्टोरलाई पनि मैले देखाइरहेको छु। हाम्रो साइबो अगाडि जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अनि यो भित्र भनेको चाहिँ नि यो चाहिँ बसेर खाने ठाउँ, यो मेन ठाउँ, यो उँभो जाने भनेको यहाँ कफी सेन्टर, यो भनेको चाहिँ नि खाने ठाउँको व्यवस्था यसरी गरिएको छ। खानेकुराहरू बनाएको छैन, सेटिङ भइसकेको छैन। यो मर्निङ टाइममा देखाउँदैछु। गाउँको बिहे भएको कारणले गर्दा हामी काममा व्यस्त हुनुपर्छ, भरे म सबै भिडियोहरू देखाउन सक्दिनँ। जति मैले अहिले मर्निङ टाइममा क्लिक गरेको छ थोरै भिडियोहरू तपाईँहरूलाई म देखाउँदैछु। हाम्रो जीवन दाजु अगाडि आउँदै हुनुहुन्छ। यो माथि उँभो जाँदै गरेको यो चाहिँ नि कफी खाने ठाउँ छ, म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, सानो एउटा चिटिक्क गोल घर छ। यो साइडमा रहेको कफी सेन्टर, कफी खाने ठाउँ छ यहाँनिर चाहिँ। यहाँ सूर्य साउन्ड सेटको सेटिङ गर्दैछ। अनि सबै यहाँ माथिबाट देखिएको दृश्यहरूलाई हेर्नुहोस्, यस्तो छ। मर्निङ टाइम हो, कोही निम्तारी पाहुनाहरू आइसक्नु भएको छैन। मैले मर्निङ टाइममा यो भिडियो क्लिक गरिरहेको छु। ल यो फेरि हामी चाहिँ अब किचनमा काममा व्यस्त हुँदैछौँ। यहाँनिर सबै कटिङ गर्न व्यस्त छौँ। केहीछिन पछाडि बनाउन व्यस्त हुनुपर्ने हुन्छ। यहाँ चाहिँ नि मैले चाहिँ यो मन्चुरियनको मसला तयार गर्दैछु। ब्याकग्राउन्डमा सबैजना आफ्नो आफ्नो काममा व्यस्त छ, सबैजना एकदमै धेरै बिजी र व्यस्त छ। पछाडि हाम्रो भान्जा पनि फ्राई गरिराख्नु भएको छ। यता साइबो, डम्बर साइबो फ्राई गरिराख्नु भएको छ। सबैजना आफ्नो आफ्नो काममा व्यस्त छ। ल हेर्नुहोस्, यता डम्बर साइबो उहाँ चाहिँ नि यता फ्राई गरिराख्नु भएको छ। केही भनिदिनु पर्यो भनेर चाहिँ नि रिक्वेस्ट गर्दैछु। ल हामी चाहिँ अहिले मन्चुरियन बनाउँदैछौँ भन्दै उहाँले चाहिँ नि खानाको आइटम अनि यहाँको परिकारको आइटमको बारेमा भन्दै हुनुहुन्छ। सबै मैले यो अफ गरेको छु। ब्याकग्राउन्डमा म्युजिक बजिरहेको थियो, त्यसैले चाहिँ मैले अफ गरेको छु। यो नुडल्सहरू चाहिँ बोइल गरेर राखेको ठाउँ। यता सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। ल हेर्नुहोस्, यता सुरेन भाइहरू, यता हाम्रो यता सबैजना हुनुहुन्छ, कटिङ गर्न व्यस्त हुनुहुन्छ। यो सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। ल यता बुद्धिराज साहेबहरू, यता हाम्रो कृष्ण भाइहरू, यता हाम्रो भतिजहरू, सुरेन भाइहरू सबैजना कटिङमा व्यस्त हुनुहुन्छ। अनि यता सबैजना ल हेर्नुहोस् त आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। यता हाम्रो भतिजहरू यता पकाउनुतिर व्यस्त हुनुहुन्छ। हाम्रो यता कुमार दाईहरू सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। ल हेर्नुहोस्, यता हाम्रो विजय भान्जाहरू यता नुडल्स राइस बोइल गर्दै हुनुहुन्छ। यता भतिजहरू भान्जाहरू सबैजना यता कटिङमा व्यस्त हुनुहुन्छ। ल हेर्नुहोस् त, सबैजना व्यस्त, कति मिलेर काम गरिराख्नु भएको छ। सबैजना एकदमै धेरै बिजी हुनुहुन्छ, आफ्नो आफ्नो काम पक्रेर छन्। सबैजना मिलिजुली यति मजाले काम गरिराख्नु भएको छ। सबैजना एकदमै धेरै व्यस्त हुनुहुन्छ। यता सामानहरू छरपष्ट छरिएको छ एक दिन। ल हेर्नुहोस् त, यता भतिजहरू, हाम्रो साइबोहरू, अरू पाहुना भाइहरू सबैजना चाहिँ नि यहाँ भाँडा माझ्दै हुनुहुन्छ। यता हाम्रो मालदाई पनि भाँडा माझ्न सघाइराख्नु भएको छ। सबैजना हेर्नुहोस् त कति मिलेर चाहिँ नि काम गरिराख्नु भएको छ। एकदमै धेरै मेलमिलाप अनि सबैजना एकताबद्ध रूपले कामहरू गरिराख्नु भएको छ। एकदमै धेरै, ल हेर्नुहोस् त, कति धेरै चाहिँ काम मिलेर गरिराख्नु भएको छ। यता हाम्रो नानाहरू यो बारमा अहिले चाहिँ यो अलिकति मैले छोटो भिडियो लिएको थिएँ। यो हाम्रो नानाहरू यता आफ्नो बारमा व्यस्त हुनुहुन्छ। यो भिडियो मैले जुन दाईलाई खिच्न पठाएको थिएँ। ल, यो बिहान देखाएको, मर्निङमा देखाएको मण्डप यसरी चाहिँ श्रृङ्गार गरिएको छ। ल हेर्नुहोस् त, मर्निङ सादा थियो, त्यो बेला मान्छेहरू कोही पनि आउनु भएको थिएन, निम्तारी पाहुनाहरू पनि कोही आउनु भएको थिएन। अहिले बेहुला बेहुलीले सजिएको यो मण्डप निकै नै सुन्दर देखिरहेको छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, कति सुन्दर छ यो मण्डप। निकै नै यो मैले चाहिँ साँझ पर्दै जाने क्रममा म अलिकति समय मिलाएर निस्किएको थिएँ, त्यो बेलामा हो। यहाँ फोटो खिच्न व्यस्त हुनुहुन्छ सबैजना बेहुला बेहुली फ्यामिली नै। मैले अलिकति अगाडि निकालेको यो भिडियो हो। म चाहिँ कामदेखि अलिकति समय छुट्याएर अलिकति छोटो समय साँझ परिसकेको बेलामा निस्किएको। अगाडि दिउँसोको केही भिडियोहरू चाहिँ मैले खिच्न पाइनँ। जति मैले समय मिलाएर खिचेको भिडियो त्यो चाहिँ तपाईँहरूलाई मैले सेयर गरिरहेको छु। ल, दिउँसो आउनुभएको निम्तारी पाहुनाहरूको त्यो खचाखच भिडियोहरू मैले खिच्न पाइनँ, यो साँझमा खिचेको भिडियो। ल, अब चाहिँ किचनतिर पनि सबै साँझ परिसक्यो, बत्तीहरू बलिसकेको छ, त नानाहरू भाँडा माझ्दै हुनुहुन्छ सबैजना। अब बिस्तारै बिस्तारै किचन क्लोज गर्ने समय भइसकेको छ। ल, म फेरि भतिजीनी छोरी ज्वाइँलाई वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु। अनि भिडियोको अन्तिम अन्तिम भागमा आइसकेका छौँ। सबै भिडियोहरू, दिउँसोको भिडियोहरू खिच्न पाइनँ, अब कामको व्यस्तताको कारणले गर्दा। सबैजना नाचिराख्नु भएको छ। ल, यतिन्जेलसम्म भिडियो हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला। अनि यस्तै भिडियोहरूको अपडेटको लागि बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ तपाईँ सम्पूर्णको दिन शुभ रहोस्, शुभ पल। धन्यवाद।